र यसै गरी हामीहरूमाझ राष्ट्रिय स्तरमा चर्चित लोक तथा दोहोरी गायिका ऋतु घरती मगरको आगमन भइसकेको छ। अबको केही समयपछि हामी दिलुपुर मगरको पनि आगमन हुने जानकारी यहाँहरूमाझमा गराउन चाहन्छौँ। भोलि ठ्याक्कै हाम्रो कार्यक्रममा अर्को सानो उद्घाटन कार्यक्रम पनि रहेको छ, जुन कार्यक्रममा भोलिको प्रमुख अतिथि हुनुहुन्छ लामा लावाङ टुङ्गा विष्ट, जो ग्रेट कम्प्यासन बोर्डिङ स्कुलका चेयरम्यान हुनुहुन्छ, भोलिको हाम्रो चिफ गेस्ट हुनुहुन्छ। यसै गरी भोलिका हाम्रा प्रमुख विशिष्ट अतिथिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी जानकारी गराइसकेका छौँ। भोलि यहाँहरूलाई सधैँ तपाईँहरूले इन्द्रेणी यसै गरी दोहोरी साँझको कार्यक्रमहरूमा हेर्नुहुने चिज गुरुङ पनि आउँदै हुनुहुन्छ, कृष्णा घरती मगर आउँदै हुनुहुन्छ, गङ्गा घरती मगर आउँदै हुनुहुन्छ, निर्जला गुरुङ आउँदै हुनुहुन्छ, डान्सर तथा मोडल कल्पना घरती मगर आउँदै हुनुहुन्छ। आदरणीय दर्शक महानुभावज्यूहरू, यसै गरी भोलि हामी यानीमाया यहाँको मौलिक सांस्कृतिक यानीमाया गीत पनि घन्किनेछ। त्यतिन्जेलसम्म सम्पूर्ण दर्शक महानुभावज्यूहरू फेरि पनि आइदिनु हुनेछ भन्ने पूर्ण आशा राखेका छौँ। र विशेष गरेर हाम्रो आजको ऐतिहासिक सांस्कृतिक पुतली नाच कार्यक्रमलाई एकदमै धेरै उत्कृष्ट सौहार्दपूर्ण वातावरणमा सञ्चालन गरिदिनु हुनका लागि खटिनुभएका सम्पूर्ण भोलिन्टियर मित्रहरू, तपाईँहरू नाचलाई पनि कन्ट्रोल गरिदिनु होला, किनकि हामी राष्ट्रिय स्तरका चर्चित मिडियाहरू मार्फत हामी आजको यो भिडियोहरू हामी कैद गरिरहेका छौँ, प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ। यसमा सहजीकरण गरिदिनु हुनको लागि प्रहरी प्रशासनबाट प्रहरी साथीहरू पनि खटिदिनु हुन म विनम्र अनुरोध गर्दछु, किनकि हाम्रा भोलिन्टियर भाइहरूलाई कसैले त नटेर्ने हुन्छ, त्यसैले उनीहरूलाई ठेगान लगाउनका लागि तपाईँहरू पनि आवश्यक परेको देखिन्छ। त्यसैले तपाईँहरू पनि सहजीकरणमा जटिदिनु हुन म अनुरोध गर्दछु। हामी देख्न सक्छौँ मसिना भाइ बहिनीहरू पनि साँच्चीकै कला संस्कृतिलाई जोगाउनको निमित्त मसिना भाइ बहिनीहरू आफ्नो पुतले वेशभूषामा आफ्नो नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। र यसै गरी हामी खेल विधामा भाग लिनुहुने सम्पूर्ण प्रतियोगी मित्रहरू, तपाईँहरू हामीहरूसँग समय अत्यन्तै छोटो छ। हामी भोलिदेखि कुनै पनि कार्यक्रमहरूको नाम दर्ता लिइने छैन। यो हामी तपाईँहरूलाई क्लब पालिकाहरूलाई पत्राचार र सूचना गरिसकेका छौँ। पछि आएर तपाईँहरू हामी दर्ता गर्न पाइएन, दर्ता गरिदिनुहोस् भन्न पाउनुहुने छैन। त्यसैले हाम्रो पेज मार्फत पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ र हामी आजको यो कार्यक्रम मार्फत पनि तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ कार्यक्रममा भाग लिएर प्रत्येक विधाहरूमा प्रथम, द्वितीय, तृतीय हुन सफल हुन चाहनुभएको छ भने छिटोभन्दा छिटो यस क्लबका सम्बन्धित व्यक्तिहरूसँग आफ्नो नाम दर्ता गरी सिट सुरक्षित राखिदिन म अनुरोध गर्दछु। कुमार घरती मगर, दाने घरती मगर, तपाईँहरू जाँतो हुनुहुन्छ। हामी कलश उचाल्नको लागि तपाईँहरूको आवश्यकता परेको छ। तपाईँहरू जाँदै हुनुहुन्छ, प्लिज छिटोभन्दा छिटो उपस्थित भइदिनु म अनुरोध गर्न चाहन्छु। दाने घरती मगर, कुमार घरती मगर, तपाईँहरू आफ्नो जिम्मेवार पूर्ण रूपमा वहन गरिदिनु म अनुरोध गर्न चाहन्छु। प्लिज तपाईँहरू भान्जाको रूपमा भूमिका निर्वाह गर्नुपर्ने भएको हुन्छ विधिवत रूपमा। त्यसैले दाने घरती मगर, त्यसै गरी कुमार घरती मगर, तपाईँहरू आफ्नो जिम्मेवार छोडेर कहाँ जानुभयो? प्लिज यो आवाज सुनिरहनु भएको छ भने छिटोभन्दा छिटो आइदिनु होला। छिटोभन्दा छिटो आफ्नो कार्यक्रममा सरिक भइदिनु म अनुरोध गर्न चाहन्छु। दाने घरती मगर, कुमार घरती मगर। यसै गरी यसै गरी इलाका प्रहरी कार्यालय मूर्तिबाङका इन्चार्ज आनन्द बस्नेत ज्यू, तपाईँ हाम्रो स्टेजमा सम्मान गरिदिनु हुनको लागि हामी तयारीका साथ बसेका छौँ। तपाईँ स्टेजमा सम्पर्क गरिदिनु होला, आइदिनु होला। इलाका प्रहरी कार्यालय मूर्तिबाङका इन्चार्ज प्रहरी निरीक्षक आनन्द बस्नेतज्यू, सूर्य छन्त्यालज्यू, निसिखोला गाउँपालिका चौथो निसिखोला गाउँपालिका अध्यक्ष खेलकुदका अध्यक्ष आदरणीय व्यक्तित्व तपाईँ दीपक चन्दसँग सम्पर्क गरिदिनु होला। हेलो आदरणीय दर्शक महानुभावज्यूहरू, विशेष गरेर निसिखोला गाउँपालिकाद्वारा जारी भएको सूचना म यहाँहरू माझमा जानकारी गराउन चाहन्छु। निसिखोला गाउँपालिकामा रहेका सम्पूर्ण दर्शक महानुभावज्यूहरू, आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, पशुमा पूर्ण खोप कार्यक्रम मिति 2081 10 महिना 4 गतेदेखि गाई, भैँसी, भेडा, बाख्रा, कुकुर, सुँगुर र लाई सङ्क्रमणबाट बच्नको लागि खोप लगाउन सुरु हुँदैछ। त्यसैले सबै गाईबस्तुको तपाईँहरूले सबै गाईबस्तुलाई चाहिँ गोठमै बाँधेर राखिदिनु होला र छाडा नछोडिदिनु होला, किनकि हामी सुई लगाइसकेपछि मात्र बल्ल छाडा छोड्ने भन्ने जानकारी आइसकेको छ। र सम्पर्क गर्नको लागि बिमा घरती मगर, निसिखोला गाउँपालिका वडा नम्बर 6 निवासी बिमा घरती मगर हुनुहुन्छ। उहाँको सम्पर्क नम्बर पनि रहेको छ 98 4 69 17 398। यो नम्बरमा तपाईँहरूले सम्पर्क गर्नुहुनेछ। र आदरणीय दर्शक महानुभावज्यूहरू, अब हामी विधिवत रूपमा पुतली नाच कार्यक्रम भइरहेको छ यहाँहरू बिचमा। अब हामी पक्कै पनि यहाँहरू बिचमा सांस्कृतिक तरवार नाचहरू भन्कित रहनेछ, भालु लडाइँ नाच रहनेछ। यो खेल मैदानहरू तिलासुरी युवा क्लबको प्राङ्गणमा जुन सङ्गीतमय हुनेछ, सङ्गीतका धुनहरू भन्किनेछ, ज्ञानी मायाका भाकाहरू भन्किनेछ। पक्कै पनि हामीमा चर्चित लोक तथा दोहोरी गायिकाहरूको आगमन केहीको भइसकेको र केहीको हुन बाँकी जानकारी यहाँहरू माझमा राख्न चाहन्छौँ।
के भनेको? डोली होला र।
यो हेर त्यो राम्रो छ कि यो हेर्न यो केटा दुई नम्बर छ।
सेउल्याङको जस्तो देखेँ मैले त्यसलाई।
के थाहा त्यस्तो आए?
ठ्याक्क टाइममा आएछ है।
खै भन्छ पर्दैन। कपालीको टेन्स काटेको खबर हेर्न।
चलै छैन।
पुतली त उसिउटा भयो सिउले त को सक्छ।
होरे नाच के होरे नाच।
साली।
मारो साली दा। ना लुकिला त बुझा।
केना खा केना राख्छ।
ए या बजार।
मारो।
ए
खो तक दीजिए जे ज्याखो अरेको खै ज्याको ताक दिन्छ खै अरे नि को आएको त म तो बोल्दा बुर्रन हेर्छ।